आइडियली मेरो सजेसन के हो त भन्दाखेरि तपाईँले आफ्नो दिनको क्यालोरी क्यालकुलेसन गर्नुहोस्। ठिक छ, दिनमा हामीले अरू बेला 1800 क्यालोरी खाइन्थ्यो भने ल 200सम्म एक्स्ट्रा क्यालोरी क्यालकुलेट गर्नुहोस्। र दरमै खान जानुभयो भने आफ्नो खानाको जुन कन्टेन्टको पर्सेन्टेज चेन्ज नगर्नुहोस्। त्यो भनेको 50% खानेकुरा प्रोटिनबाट आओस्। तपाईँ दाल खानुहोस्, तपाईँ मासु खानुहोस्, सकेसम्म खसीको रेड मिटहरू धेरै नखानुहोस्। लिन मिट भन्छ, पातलो गरेर काटेको कुखुराको मासुहरू हेल्दी मानिन्छ, फिस हेल्दी मानिन्छ, अन्डाको सेतो भाग हेल्दी मानिन्छ। तपाईँको खानाको डाइटको 50% भाग प्रोटिनले कभर गर्नुहोस्। त्यसपछि तपाईँ साग सब्जी, सलाद र फलफुलको मात्रा एकदम बढी लिनुहोस्, अरू कम लिनुहोस्। फाइबर डायट, रेसादार चिजहरू बढी लिनुहोस्, अन्न घटाउनुहोस्, अन्न कम लिनुहोस्, भात भुजाहरू चिल्लो गरेको चिजहरू एकदम कम गर्नुहोस्, जहाँसुकै चिल्लोको मात्रा कम गर्नुहोस्। दैनिक तपाईँले त्यस्तो छ कुनै फङ्सनमा जान छ भने त्यो दिनमा त्यसरी एकचोटि खानुहोस्, मेरो अनुरोध। जस्तो बेलुका जनरली बेलुका बनाउने भएको भएर बिहानमा तपाईँ फलफुल सलफुल मात्रै खानुहोस्, होइन, सुप दालहरू केही खानुहोस् र बेलुका त्यस्तो।